उपसभामुखको विषयमा यो सन्दर्भ म यहाँहरूलाई प्रश्न बनाउन चाहन्छु। योभन्दा झन्डै 3-4 महिना अगाडि उहाँको विषय उठेको हो हाउसमा। केही सांसदहरूले यो विषय उठाउनुभयो, राज्य व्यवस्था समितिमा यसका उजुरी पर्यो, त्यसका सन्दर्भबाट भनेर केही मान्यज्यूहरूले विषय हाउसमा उठाउनुभयो। हामीले त्यहीँबाट थाहा पाएका हौँ, सूचनाहरू प्राप्त गऱ्यौँ। मान्य उपसभामुखज्यूबाट केही अनधिकृत व्यक्तिहरू जो कार्यक्रमसँग सम्बन्धित थिएन, जग्गासँग कारोबार गर्ने व्यक्तिहरू भनेर आएको पायौँ। विभिन्न समयमा विदेश जान खोजेका तर रिजेक्ट भएर बसेका ती व्यक्तिहरू पनि सिफारिसमा सभामुखको लेटरमा नाम प्रयोग भएको भन्ने आयो र भिजाका लागि डेट मिलाउन अपिल रूपमा तपाईँहरूले प्रकाशन गरेको मिडिया मार्फत थाहा पायौँ। त्यो कुरा उहाँको कमजोरी हो। त्यो कमजोरी भएको कुरा अस्ति सत्ता घटक दलहरूको बैठकमा यो विषय उठेको हो। तर हामीले के ठान्यौँ भने बाहिर हामीले यो एउटा उपसभामुख भनेको आफैमा एउटा संस्था हो, त्यो विषय हामीले धेरै बाहिर त्यो दिन ल्याउनु उपयुक्त पनि ठान्यौँ। छलफल चलेको हो, कमजोरी उहाँको हो, कसरी भए पनि उहाँले गरेको कमजोरी हो, हामी बिचमा भयो, तर बाहिर आएको अवस्था थिएन। तर एकाएक रास्वपाकै प्रमुख सचेतकज्यूबाट उहाँले फायर खोल्ने काम गर्नुभयो। एउटा जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट मान्य उपसभामुख जस्तो संस्थाको हुर्मत लिने गरी हावै कुनै विषय अगाडि बढाउन खोजिएकै छैन, थिएन। त्यसका विषयमा जब उहाँले प्रसङ्ग उचाल्नुभयो र सरकारलाई हिलो छ्याप्न खोज्नुभयो, प्रधानमन्त्रीतर्फ उहाँले लक्षित गरेर लोकतन्त्र च्यात्ने खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट, विपक्षी दलको तर्फबाट, विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। त्यसो हो भने मान्य उपसभामुखजीले अब मार्ग प्रशस्त गर्नुपर्छ। यो विषय त सत्तापक्षले ल्याएको होइन नि, तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। हामीले उठाएको विषय होइन अहिले यो विषय उठेको थियो तर अहिले उठेको थिएन। कमजोरी हो, मान्य उपसभामुखज्यूको कमजोरी हो यो विषयमा, जसरी भए पनि उहाँको कमजोरी हो। यो कमजोरी भएको कुरा आज हामीले मात्रै भनेको हो र हिजो माओवादीको संसद दलको बैठक बसेरै उहाँले निर्णय गर्नुभयो। अब कमजोरी हो भनेर निर्णय पनि गर्ने अनि सशक्त दायाँबायाँ भयो भने प्रतिवाद गर्छु भन्ने निर्णय गर्ने, कमजोरीलाई बोक्न मिल्छ कि मिल्दैन अब क्वेसन भयो। हामीले मात्रै भनेको होइन, प्रमुख प्रतिपक्षले भन्यो, त्यति मात्रै होइन, रास्वपा स्वयंले संसदमा के भन्यो भने उहाँले अज्ञानताका कारणले गर्दा, रेकर्ड यही छ, अज्ञानताका कारणले गर्दा कमजोरी भएको छ। मान्य उपसभामुखज्यूले अज्ञानताका कारणले कमजोरी गर्नुभयो भन्नुभयो, उहाँहरूले नै भन्नुभएको, हामीले त यो भनेका थिएनौँ। हामी इन्डोर कोठामा हामी बिचमा छलफल हुँदा मात्रै भनेका थियौँ, बाहिर पनि ल्याएका थिएनौँ। जब उहाँले हाउसबाट फायर खोल्नुभयो त्यसपछि यो विषय गिजोलियो, विषय गिजोलियो, सिङ्गो देशको ध्यान आकर्षण भयो भनेपछि यसको बारेमा त अब राफसाफ गर्नुपर्छ। प्रतिपक्षको बेन्चबाट रास्वपाकै तहबाट मान्य उपसभामुखको विषय उठाइसकेपछि यसको बारेमा राफसाफ गर्नुपर्छ। तर के गर्ने भन्ने कुरा म आजको दिनमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सत्तापक्षको बिचमा कुनै छलफल, निर्णय वा निष्कर्ष भएको छैन। यो विषय सदनमा प्रतिपक्ष र रास्वपा स्वयंले उठाएका कारणले गर्दा कसरी निरूपण गर्ने, अब समयक्रममा यो अगाडि बढ्ला, यो निरूपण हुँदै जाला। र म तपाईँहरूलाई विश्वास दिलाएर भन्न चाहन्छु, हामी यो हाउस अब लामो बिजनेस पनि छैन, दसैँ तिहार पनि आयो, अब यो हाउस इन्डिङ गर्नेतर्फ हामीले अस्तिको बैठकमा छलफल गर्दै थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घलाई विभिन्न कार्यक्रममा सम्बोधन गर्न जाँदै हुनुहुन्छ। यस्तो एउटा महत्त्वपूर्ण अवसरमा सिङ्गो देशको प्रतिनिधित्व गर्दै सम्मान्य प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घमा जाने र हाउस पनि हामी अन्त्य गर्न खोज्दै गरेको अवस्थामा अपरझट, अप्रत्याशित ढङ्गबाट, बेमौसमी ढङ्गबाट रास्वपा र प्रमुख प्रतिपक्षको तर्फबाट जुन गरी सभामुखलाई सरी उपसभामुखको मसला उहाँहरूले बनाउनु भयो, यो दुःखद छ। यसले हामीलाई खुसी तुल्याएको छैन, तर यसको निरूपण भने हुनुपर्छ। यति मात्रै विषय आज भएको विषय यिनै हुन् र अनावश्यक ढङ्गले यस्तो मर्यादित संस्थालाई विवादित, हरेक दिन विवादित बनाउने गरी जान हुँदैन, हामी त्यो ठान्दछौँ र यसको बारेमा आवश्यक समयमा आवश्यक निरूपण होला। कमजोरी भएको कुरा सबैले स्वीकार गरेको छ, इभन स्वयं उपसभामुखजीले पनि स्वीकार गर्नुभएको छ। यो विषयलाई सबैले स्वीकार गरेको विषय हो भने अब कसरी जाने भन्ने कुरा हामी एउटा म्याच्योर ढङ्गले जान सक्छौँ, भनेरै पनि गर्छौँ। कसैलाई लुकी छिपी हामी गर्दैनौँ, गर्ने पक्षमा छैनौँ। उही सामान्य पूर्व प्रधानमन्त्रीज्यूले संसदको रोस्टरमा बोल्ने क्रममा एक दिन भन्नुहुन्थ्यो, उहाँले कोही नेतामाथि इङ्गित गर्दै मुखमा यसो लगाएर तलबाट भन्नुहुन्थ्यो, उपसभामुखज्यूमाथि प्रतिपक्षको तर्फबाट यस्तै व्यवहार कतै भएको हो कि भन्ने हामीलाई आशंका भएको छ। दुःख।